साथीहरू नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म यो मौरी खर्कमा रहेको मौरी चाहिँ सार्न आँटिरहेको छु। हेर्न सक्नुहुन्छ यो घारको मौरी चाहिँ म आज सार्न आधुनिक घारमा सार्न लागिरहेको छु। अस्ति यो घारको सारेको थिएँ, त्यसै गरी अब ऊ तल एउटा घार छ, त्यो चाहिँ अलिक भोलि पर्सि सार्छु। आज चाहिँ यो घारको मौरी सार्न लागिराखेको छु है त साथीहरू। यो चाहिँ आफै आएको मौरी हो। यहाँ चाहिँ मैले 16 घार राखेकोमा 3 घारमा चाहिँ मौरी अहिलेसम्म आइसक्यो। र अब यो घार खोलेर हेरौँ है त साथीहरू, मौरीको कन्डिसन चाहिँ कस्तो रहेछ म अब देखाउँदैछु। मैले यो घारहरू चाहिँ सबै यसरी रेडी पार्छ कि यो आधुनिक घारमा चाहिँ सार्नुपर्ने हुन्छ। अब यो घार चाहिँ खोलेर हेर्दैछु, हेर्न सक्नुहुन्छ धमिराको प्रकोप चाहिँ हाम्रोमा एकदमै धेरै छ। यो घार चाहिँ सबै खाइसकेको अवस्था जस्तो देख्दैछु, देख्न सक्नुहुनेछ। यहाँदेखि सबै चढेर सखपै पारिसक्यो साथीहरू। धमिरा हटाउने उपाय छ भने तपाईँले सेयर गर्नुहोला। यो खोलेर हेरौँ है साथीहरू, यो चाहिँ निकै टाइट रहेछ। यो घार खोल्दैछ है त साथीहरू, कस्तो छ कन्डिसन मौरीको। यतैतिर हुनुपर्छ मौरी चाहिँ। ओ सेट, एक्कासी झरे हेर्न सक्नुहुन्छ मौरी चाहिँ दामी नै छ है त। यतापट्टि बसेको रहेछ र यो घार चाहिँ धमिराले सबै सखा पारेछ साथीहरू। अब यो सम्पूर्ण चाकाहरूले चाहिँ काटेर यो घारमा बाँधेर राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो छ, 1 2 3 4 5 6वटा चाका छ। त्यसै गरी मोह पनि लाउन थालेको छ है त साथीहरू। अब क्रमशः यो चाकाहरू निकाल्दैछु है त म साथीहरू। साथीहरू अब यो मौरीको चाकाहरूलाई चाहिँ एउटा एउटा गरेर काटेर निकालेर यो आधुनिक घारको फ्रेममा सेट गरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ छेउको चाकामा मह अलिअलि टल्किरहेछ, यसमा चाहिँ केही छैन, चाहिँ यहाँ राख्छु। आज चाहिँ मसँग क्यामेरा होल्डर नभएको कारणले चाहिँ भिडियो गर्नु चाहिँ केही अप्ठ्यारो हुन्छ होला साथीहरू। अब म यो चाका चाहिँ निकाल्दैछु त्यो साथीहरू, क्रमशः काटेर। ओहो, यहाँ लगाइदिनु पर्ने हुन्छ है त। चाका चाहिँ निकै लामो छ जस्तो छ है त साथीहरू। मौरी सङ्ख्या चाहिँ राम्रै छ जस्तो छ। निकाल्नु अलि असहज भइराखेको अवस्था छ चाकालाई। फाइनली साथीहरू यी देख्न सक्नुहुन्छ मह पनि अब चाहिँ निकै लाउन थालिसकेको अवस्था छ र सुलसुले पनि अलिअलि देखिन्छ है त साथीहरू, यस्तो छ। अब यो म यो फ्रेममा बाँधिहाल्छु यो निकाल्ने बित्तिकै। साथीहरू मैले एउटा चाका चाहिँ निकालेर यसरी बाँधिसकेँ, हेर्न सक्नुहुन्छ जुटको बोराको डोरीले हेर्न सक्नुहुनेछ। यसरी यो माथिल्लो फ्रेमको माथिल्लो टपबारमा मजाले टाँसिने गरी बाँधिनु पर्ने हुन्छ दह्रो गरी। र यसरी आधुनिक घारको एक छेउमा राख्नुपर्छ। र अब फेरि अर्को चाका निकाल्दैछु। चाकाभन्दा पनि अगाडि यो महको अलिकति टुक्रा, अघिको चाकाकै टुक्रा निकाल्छु है त साथीहरू। हेरौँ मह छ कि चाका छ। मौरी सङ्ख्या चाहिँ राम्रै रहेछ। यो मौरीको चाका चाहिँ निकै लामै बनाइरहेछ। फाइनली साथीहरू यो चाहिँ यसरी मह अलिअलि र कुट चाहिँ प्रशस्तै लगाइराखेको रहेछ। चाहिँ यसलाई त्यहाँ माथि राखेर अब चाकै काटेर निकाल्छु है साथीहरू। अब यो चाका काटेर निकाल्छ।
सेट। निकै लामो चाका भएको कारणले काट्नु चाहिँ अलि गाह्रो गाह्रो भइरहेछ साथीहरू। ल झऱ्यो है त साथीहरू। अर्को चाका पनि यसरी चाका निकाल्दा चाहिँ हामीले सकेसम्म नकुच्चिने गरी निकाल्नु पर्ने हुन्छ र फ्रेममा लगाइदिँदा पनि बच्चा चाहिँ नाश नहुने गरी लगाइदिनु पर्ने हुन्छ, तर अलिअलि नाश भइहाल्छ। देख्न सक्नुहुन्छ अर्को चाका म चाहिँ अलिअलि लाउन सुरु गरिसकेँ, फेरि अझै छ तिनवटा र यसलाई पनि अब म फ्रेममा बाँधिदिन्छु है त साथीहरू। साथीहरू, मैले चाहिँ अर्को चाका पनि यसरी बाँधिसकेँ, हेर्न सक्नुहुन्छ। यो मह र बच्चा अलि वेट भएर चाहिँ यसरी ओह्रालो झर्दैछ, हेर्न सक्नुहुन्छ। अलि टाइट गरेर बाँधिदिनु पर्ने हुन्छ र यसलाई पनि यो सँगै टँसाएर राख्छु र फेरि म अब अर्को चाका निकाल्नु जाँदैछु साथीहरू। अर्को चाका निकाल्नु पर्ने हुन्छ। मौरीले ढाकिसकेको छ, हेर्न सक्नुहुन्छ। सकेसम्म छिटो गर्नुपर्ने हुन्छ यसरी मौरी सार्ने काम चाहिँ, नत्र भने चाकामा भएको बच्चाहरू मर्ने चान्स हुन्छ। गर्मी मौसममा भन्दा पनि जाडो मौसममा चाहिँ छिटो मर्ने चान्स हुन्छ है त। अहिले चाहिँ गर्मी नै छ, तत्कालै त मर्दैन साथीहरू। चाका चाहिँ काटेर निकाल्दैछ त साथीहरू। हेरौँ कस्तो छ चाकाको अवस्था। यो चाकाको मौरीले ढाकेको कारणले चाहिँ चाका निकाल्नु पनि अलि समस्या भइरहेछ साथीहरू। चाका काट्दा चाहिँ मौरी पनि काटेर मर्ने चान्स हुन्छ, त्यही भएर जोगाएर काट्नुपर्ने हुन्छ है त साथीहरू। अब यो पनि निकाल्दैछ। यसको चाहिँ निकै वेट छ है त चाका। म दुई हातले तानेर निकाल्छु होला, दुई हातले तानेर निकाल्छु है त। फाइनली साथीहरू देख्न सक्नुहुन्छ, मह यति लगाएको छ भने चाकाको अवस्था चाहिँ यस्तो छ। नयाँ चाका पनि तीव्र रूपमा वृद्धि हुँदैछ है त। अब यसलाई पनि अर्को फ्रेममा बाँधिदिन्छ है त साथीहरू। साथीहरू, मैले अर्को चाका पनि यसरी हेर्न सक्नुहुन्छ बाँधिसकेँ फ्रेममा। योसँग चाहिँ जम्मा तिनवटा चाका बाँधेको छु र यसरी हालिदिँदैछु है त साथीहरू। यसलाई पनि एक कुनादेखि मिलाएर ल्याउनु पर्ने हुन्छ साथीहरू, देख्न सक्नुहुनेछ। अब फेरि अर्को चाका निकाल्छु है त साथीहरू। अब चाहिँ दुईटा चाका होला बाँकी, अब काटेर निकाल्छु है त यिनीहरूलाई पनि। ओ सेट, एक्कासी झऱ्यो है त साथीहरू बिजोग गरी। अब यसलाई पनि निकालौँ है त साथीहरू। देख्न सक्नुहुन्छ अर्को चाका पनि, अर्को चाका यस्तो छ, अझै छ है त साथीहरू एउटा। अब यसलाई पनि बाँधिदिन्छ है त साथीहरू यहाँ यो फ्रेममा। साथीहरू देख्न सक्नुहुन्छ मैले अर्को चाका पनि यसरी बाँधिसकेँ यो फ्रेममा र यसलाई पनि यहीँ मिलाएर राख्नुपर्ने हुन्छ। अब यहीँ मिलाएर राख्छु यसरी। लगभग एक दुई चारवटा चाका चाहिँ मैले बाँधिसकेँ निकालेर र अब फेरि अर्को चाका निकाल्न गइराखेको छ। अब चाहिँ एउटा मात्र बाँकी होला साथीहरू। हेरौँ यो काटेर निकालेपछि थाहा हुन्छ है त साथीहरू। त्यसपछि म सार्नुपर्ने हुन्छ। यो सुरुमा चाका सारिसकेपछि अब चाहिँ छैन रहेछ है त्यो साथीहरू। ओ सिट, देख्न सक्नुहुन्छ यसमा चाहिँ बच्चा पनि खासै छैन, अलिअलि छ र चाका यस्तो छ है त साथीहरू। अब यसलाई पनि म यो फ्रेममा बाँधिदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू, मैले अर्को चाका पनि बाँधिसकेँ र यो चाहिँ अन्तिम चाका, जम्मा चाहिँ पाँचवटा चाका रहेछ। हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी बाँधिदिएको छु। यसरी तपाईँले पनि आधुनिक घारमा मौरी सार्दा चाहिँ चाकाहरू यो तारको बिचमा, फ्रेमको बिचमा पर्ने गरी यो माथिल्लो भाग चाहिँ मजाले छुने गरी बाँधिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी बाँधेको छु है त साथीहरू। र अब यहाँ एकपट्टि अनि यो घारको एउटा कुनामा राखिदिनु पर्ने हुन्छ। र यसरी सबै चाकाहरू बाँधिसकेपछि चाहिँ यो भित्री ढक्कनले चाहिँ यसरी आधा छोप्नु पर्ने हुन्छ मौरी हाल्ने बेलामा चाहिँ। देख्न सक्नुहुन्छ मैले चाहिँ आधा यसरी छोप्दैछु। यसरी छोप्दा चाहिँ मौरीहरू बाहिर हातले सोरेर हालेको मौरी चाहिँ बाहिर निस्किनु पाउँदैन, त्यही भएर भित्री ढक्कनले चाहिँ यसरी आधा हुने गरी छोप्नु पर्छ है त साथीहरू। अब यो मौरी हातले निकालेर यहाँ हाल्दैछु है त साथीहरू। साथीहरू, अब चाहिँ यो घरमा रहेको मौरीहरू चाहिँ यसरी हातले निकाल्दै हाल्नुपर्ने हुन्छ है त साथीहरू। म चाहिँ अब यो मौरीलाई चाहिँ यसरी हातले सोर्दै यो आधुनिक घारमा राख्दैछु। देख्न सक्नुहुनेछ यसरी यो आधा भाग चाहिँ भित्री ढक्कनले छोपेर मौरी यसरी सबै मौरी चाहिँ हातले सोरेर झार्नुपर्ने हुन्छ। मौरी चाहिँ पल्लो छेउतिर पनि भागेको हुनाले पल्लोपट्टि पनि ढक्कन खोल्नुपर्ने हुन्छ है त। अब खोल्नुपर्ने हुन्छ होला। यसरी बिस्तारै हातले निकाल्दै घारमा राखिदिनु पर्छ है त साथीहरू। देख्न सक्नुहुन्छ यसरी घारमा राख्दा चाहिँ, आधुनिक घारमा राख्दा जुन चाकापट्टिको भागमा चाहिँ मौरी जाने गरी छोप्नु लाउनु पर्ने हुन्छ। रानी चाहिँ देख्न सक्नुहुन्छ, ऊ यहाँ अघि आइसकेछ, यहाँ थिए त्यो साथीहरू। ऊ देख्न सक्नुहुन्छ यो हो रानी। खासै क्यामेरामा चाहिँ फोकस भएन अरे, तर मैले यहाँ देखिसकेँ त्यो साथीहरू। ऊ यो देख्नुभयो होला तपाईँले पनि। ऊ यहाँ छ रानी, यहाँ छ है त रानी चाहिँ साथीहरू। यसलाई त्यत्तिकै छोड्नु, यो रानीलाई चाहिँ उतै खेदाउनु पर्ने हुन्छ चाकातिर। एकछिनमा तर जान्छ होला, जान्छ। उतैतिर आयो त्यो साथीहरू, एकछिनमा जान्छ। अब यो सम्पूर्ण मौरी चाहिँ हातैले यसरी निकाल्दै हाल्दै गर्नुपर्छ। लगभग आधा जसो मौरी चाहिँ भित्र घरभित्र पसिसके त्यो आधुनिक घरमा।
बाहिरको मौरी चाहिँ भित्र नपसोस् भनेर हामीले यसरी यसको प्रवेशद्वारमा चाहिँ स्याउलाले छोपिदिन्छु है त म चाहिँ। हेर्न सक्नुहुन्छ, धमिराले चाहिँ यसरी सबै बिजोग बनाएछ घार। देख्न सक्नुहुन्छ साथीहरू, भित्र चाहिँ मौरी अझै यति छ है त सङ्ख्यामा चाहिँ। अब यो सम्पूर्ण मौरीलाई चाहिँ निकालेर घरमा राख्नुपर्ने हुन्छ। टन्नै छ अझै पनि। हेर्न सक्नुहुन्छ, मौरी चाहिँ यता चाका भन्दा पनि यतातिर धेरै बसिरहेछ। अब चाहिँ यसरी नै सम्पूर्ण मौरी भित्रको निकाल्नु पर्नेछ। साथीहरू, यसरी यो चाकाभन्दा बाहिर चाहिँ मौरी बस्यो भने चाहिँ चाकातिर मौरी सबै चाकालाई छिटोभन्दा छिटो ढाक्ने गरी चाहिँ खेदाउनु पर्ने हुन्छ। त्यही भएर मैले यो यसरी यो चाकाभन्दा बाहिर भएको मौरीलाई खेदाउँदैछु है त साथीहरू। यसरी खेदाएर चाकापट्टि खेदाइदिनु पर्ने हुन्छ है त। यदि चाका छोपेन भने चाहिँ चाकाको बच्चाहरू मर्ने चान्स हुन्छ र मौरी पनि नबस्ने चान्स हुन्छ। त्यही भएर हामीले यो मौरीलाई चाहिँ सकेसम्म चाकालाई छोप्नु लाउनु पर्ने हुन्छ है त साथीहरू। छिटोभन्दा छिटो चाकालाई छोप्नु लाउनु पर्ने हुन्छ। चाका भएको पट्टिको भागमा चाहिँ बस्नु लाउनु पर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ, अलिअलि जाँदैछ है त। यसरी खेदायो भने चाहिँ चाकापट्टिकै भागमा बस्न जान्छ। अब चाहिँ लगभग मौरी बसिसक्यो, भित्र चाहिँ अलिअलि छ र बाहिर पनि अलिअलि उड्दैछ। साथीहरू, अब चाहिँ सम्पूर्ण मौरीहरू घरभित्र पसिसक्यो। देख्न सक्नुहुन्छ, अलिअलि मात्र उड्दैछ र सम्पूर्ण मौरी चाहिँ घरभित्र छिरिसक्यो है त, देख्न सक्नुहुनेछ। यसरी यहाँ चाकामा चाहिँ बसेको छैन, भरे भरे बस्छ, मुनि मुनि छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले पनि मुढे घारमा भएको मौरीलाई आधुनिक घारमा सार्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।